नमस्ते everyone, welcome back to Advance Learning Nepal. आज हामीहरू एनइबी बोर्ड इक्जामको लागि कम्प्युटर साइन्स सब्जेक्टको वान सर्ट रिभिजन गर्नेछौँ। अनि वान सर्ट रिभिजनमा हामीहरू के के हेर्छौँ? All chapter plus programming language गर्छौँ। कम्प्युटर साइन्स सब्जेक्टको छ नि, त्यो सबै सब्जेक्टको सल्युसन एन्ड मोडल क्वेसन पनि गर्नेछौँ एन्ड सबै प्रोग्रामिङ, सबै च्याप्टरको प्रोग्रामिङ पनि गर्नेछौँ। लाइक सीको भइहाल्यो, वेब टेक्नोलोजीको भइहाल्यो, यो सबै च्याप्टरको यो वान सर्ट रिभिजनमा हामीहरू प्रोग्रामिङ हेर्नेछौँ अनि सोल्युसन पनि गर्नेछौँ, विथ कोड अनुसार रन गर्नेछौँ। सो let start गरौँ। तपाईँहरू एनइबी बोर्ड इक्जामको लागि तयारी गर्न चाहनुहुन्छ भने नेपालको टप प्लेटफर्म you think crazy हो, जहाँ तपाईँहरूलाई म्याथ, फिजिक्स, केमेस्ट्री अनि बायोलोजी एन्ड कम्प्युटर साइन्स सब्जेक्टको एनइबी बोर्ड इक्जामको तयारी गराउने गर्छ। यही 100 डेजमा तपाईँहरूलाई अहिले डिस्काउन्ट पनि चलिरहेछ। कमर्स या साइन्सको दुवै फ्याकल्टीको एनइबी बोर्ड इक्जामको लागि गराउनुहुन्छ। अनि तपाईँहरू जोइन हुनको लागि यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला। अनि अहिले धेरैभन्दा धेरै डिस्काउन्ट चलिरहेछ अनि छिटोभन्दा छिटो तपाईँहरू गएर फर्म फिलअप गर्नुहोला अनि यो कोर्सलाई बाई गर्नुहोला। ओके, अहिले डिस्काउन्ट भएर एउटा सब्जेक्टको 1000 हो अनि सबै सब्जेक्टको 4000 हो। अनि यो कोर्सलाई बाई गरिसकेपछि तपाईँहरू एनइबी बोर्ड इक्जाममा A+ पक्कै ल्याउनुहुन्छ। अनि यो कोर्समा तपाईँहरूलाई फुल मोटिभेसनको साथ अनि डेडिकेसनको साथ मोहन सर पढाउनुहुन्छ। तपाईँहरू जोइन गर्न चाहनुहुन्छ भने एनइबी बोर्ड इक्जामको लागि या इन्ट्रान्स प्रिपरेसनको लागि जोइन गर्न चाहनुहुन्छ भने यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला। ओके, कम्प्युटर साइन्स सब्जेक्टमा 7वटा च्याप्टर हुन्छ अनि 7वटा च्याप्टरबाट नै एनइबी बोर्ड इक्जाममा सोधिन्छ। फर्स्ट हाम्रो च्याप्टर हो डाटाबेस म्यानेजमेन्ट सिस्टम। फर्स्टमा डाटाबेस म्यानेजमेन्ट सिस्टमको हामी मोडल क्वेसन गर्नेछौँ अनि सोल्युसन पनि गर्छौँ अनि एउटा प्र्याक्टिकल पनि गर्छौँ। लाइक स्कुल या कलेजमा पनि भन्छ कि तिमी डाटाबेस म्यानेजमेन्टको अलि डिबिएमएसको प्र्याक्टिकल गरौ। त्यो अलि हामीहरू यो वान सर्ट रिभिजनमा हामीहरू अलि डाटाबेस म्यानेजमेन्टको प्र्याक्टिकल पनि गर्नेछौँ। कसरी बनाउने डाटाबेस क्रिएट कसरी गर्ने, इन्सर्ट कसरी गर्ने, त्यो अलि यो वान सर्ट भिडियोमा हामीहरू यो प्र्याक्टिकल पनि गर्नेछौँ। ओके, अनि सेकेन्डमा छ डाटा कम्युनिकेसन एन्ड नेटवर्किङ, अनि थर्डमा छ हाम्रो वेब टेक्नोलोजी छ, अनि फोर्थमा प्रोग्रामिङ इन सी छ, अनि फिफ्थमा छ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ओप छ, ठिक छ। अनि सिक्स्थमा छ software process model and last हाम्रो सेभेनमा छ रिसेन्ट ट्रेन्ड इन टेक्नोलोजी, यो हाम्रो एआईको बारेमा छ। ओके, अनि यो सबै च्याप्टरको हामीहरू पुरै डिटेलमा कभर गरेको छु अनि सोलुसन, मोडल क्वेसन सबै यहाँ दिनेछु। अनि यो तपाईँहरू डिस्क्रिप्सनमा गएर यो स्लाइडहरू तपाईँहरू डाउनलोड गर्न सक्नुहुन्छ। ओके, अब नेक्स्ट च्याप्टर बाई हामीहरू बढ्नेछौँ सल्भ गर्नको लागि। फर्स्टमा हाम्रो हो database management system. Database management सिस्टममा हामीहरू मोडल क्वेसन यो छ कि write any three difference between DDL and DML, give example of each. यो एनइबी बोर्ड इक्जाममा यो सोध्न सकिन्छ, DDL data definition and language and data manipulation language, यो सोध्न सकिन्छ। भेरी इम्पोर्टेन्ट हो एनइबी बोर्ड इक्जामको लागि। अनि यो हामीहरू चर्चा त्यसको बारेमा चर्चा गर्दैनौँ। हामीहरू म धेरै सोलुसन यहाँ लिएर आएको छु, तर यो सोलुसन हामी त्यसको बारेमा चर्चा गर्दैनौँ। म चाहिँ कोड प्र्याक्टिकल गर्नेछु, त्यसको बारेमा हामी बढीभन्दा बढी चर्चा गर्नेछौँ। ओके, अनि सेकेन्ड हाम्रो हो what is normalization, explain 2NF and 3NF। यो भेरी इम्पोर्टेन्ट एनइबी बोर्ड इक्जामको लागि। अनि यो तपाईहरु डाउनलोड गर्न सक्नुहुन्छ। म यो PDF डिस्क्रिप्सनमा लिङ्क गरिदिन्छु, त्यहाँबाट हजुरहरू डाउनलोड इजिली गर्न सक्छौँ। ओके, अब यो नर्मलाइजेसनको expand 2NF and 3NF। Okay, अब हाम्रो आउँछ write any 5 difference between centralize and distributed database model. यो भेरी इम्पोर्टेन्ट हो एनइबी बोर्ड इक्जामको लागि। ओके, अब हाम्रो आउँछ डाटाबेस is an organise. यो डाटाबेस भनेको what is database? The database is an organize electronic collection of data manage by database management system, used for storing, retrieving and manipulating information efficiently. Okay, database यस्तो हो जुन डाटाबेस भनेको कलेक्सन अफ डाटालाई हामी डाटा भन्न सक्छौँ अनि त्यसलाई म्यानेज गर्नेलाई डाटाबेस भन्न सक्छौँ। अनि स्टोरिङ, रिट्राइभिङ अनि म्यानिपुलेटिङ अनि इफिसियन्टलीलाई हामी डाटाबेस म्यानेजमेन्ट सिस्टम भन्न सक्छौँ। ओके, अनि यो डाटाबेस म्यानेजमेन्ट सिस्टमको डिबिएमएसको अलि हामी प्र्याक्टिकल गर्नेछौँ। So let start. म फर्स्टमा विन्डोज की दाब्छु अनि यहाँ के सर्च गर्छु, CLI, ठिक छ। यो म किन सिकाइरहेको छु वान सर्ट रिभिजनमा, किनकि तपाईँहरू पनि गर्नु भएको होला कि स्कुल या कलेजमा डिबिएमएसको प्र्याक्टिकल छोटा सा हामीहरू यो रिभिजनमा अलि जानकारी दिनेछु, ठिक छ। ओके, अब डाटाबेस क्रिएट कसरी गर्ने हेरौँ। डाटाबेस क्रिएट गर्नको लागि सिम्पल कमान्ड छ। पहिला त हामीहरू फर्स्टमा सो डाटाबेस गराउनुपर्छ, ठिक छ। SHOW show data BASES, यो सिम्पल कमान्ड हो सो डाटाबेस। अनि सो डाटाबेस कमान्ड गरेर अनि क्रिएट डाटाबेस गर्नुपर्छ। यो सो डाटाबेस भइहाल्यो अनि जो जति डाटाबेस बनेको होला त्यो सो भइहाल्छ। ओके, अनि मेरो भिडियो डाटाबेसको complete basic MySQL one shot video हेर्नुभएको छैन भने त्यो मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ, ठिक छ। अब क्रिएट डाटाबेस कसरी गर्ने हेरौँ। CREATE create data BASES database, ठिक छ। क्रिएट डाटाबेस, यो डाटाबेस, यो क्रिएट डाटाबेस हो कमान्ड, सरी यहाँ क्रिएट डाटाबेस गर्ने अनि डाटाबेसको नाम पनि दिनुपर्छ। त म डाटाबेसको नाम के दिन्छु, ALN, ठिक छ। ओके, फर्स्टमा त हामी सो डाटाबेस गऱ्यौँ अनि क्रिएट डाटाबेस अनि त्यो डाटाबेसको नाम बस भइहाल्यो। यो डाटाबेस क्रिएट भइहाल्यो। डाटाबेस क्रिएट भएको छ कि छैन त हेर्ने कसरी, simple SHOW show data BASES show database, ठिक छ। हेर्न सक्छौँ यहाँ ALN छ नि, यो हाम्रो डाटाबेस ALN नामले बनिहाल्यो। यसमा के सेन्सिटिभ हुँदैन, तपाईँहरू क्यापिटल या स्मल लेटर स्मल लेटरमा पनि टाइप गर्न सक्छ इजिली। ओके, त यो त भइहाल्यो सो डाटाबेस गर्ने, क्रिएट डाटाबेस गर्ने। अब टेबल कसरी क्रिएट गर्ने, CREATE create TABLE table, अनि क्रिएट टेबलमा म टेबलको नाम दिन्छु STUDENT student table नाम दिन्छु। अनि यहाँ म चाहन्छु एउटा आइडी अनि बस भइहाल्यो नेम। नेम अल्सो के हुन्छ क्यारेक्टरमा आउँछ, त्यसको लागि हामी भार्कार युज गर्छौँ, VAR भार्कार। अनि म नेमको क्यापेसिटी राख्छौँ, त्यसमा लेटर अटाउने म 20वटा म चाहन्छु, ठिक छ। तपाईँको मर्जी जे पनि राख्न सक्छौँ। ओके, सरी, अब यहाँ टर्मिनल गर्ने अनि enter, sorry create table student ID name, create table student ID छ, आइडी सरी यहाँ मिस्टेक म के गरेको छु, यहाँ आइडी इन्ट हुन्छ नि, त यहाँ इन्ट म दिएको छैन, त्यसकारण यहाँ एरर बताइहाल्यो इन्ट, ठिक छ। अलि स्पेस भइहाल्यो। हेर एरर नो डाटाबेस सिलेक्टेड, के भन्छ डाटाबेस सिलेक्ट छैन, ए डाटाबेस सिलेक्ट छैन, ओ सरी। फर्स्टमा त हामी सो डाटाबेस गराइहाल्यो, क्रिएट डाटाबेस गराइहाल्यो, अनि त्यो डाटाबेसलाई युज पनि गर्नुपर्छ नि त। युज गर्ने युएस युज ALEN, ठिक छ, युज भइहाल्यो। अनि यसमा हामीहरू क्रिएट डाटाबेस गर्छौँ, अब भइहाल्यो। ओके, अब यो हाम्रो टेबल त क्रिएट भइहाल्यो। अब यसमा टेबलमा भ्यालु इन्सर्ट कसरी गर्ने? Simple insert into student VALU value, ID को ठाउँमा म नम्बर दिन्छु भने आइडी भनेको नम्बर हो 123, अनि कामा, अनि क्यारेक्टर जहिले पनि त्यो सिङ्गल कोट या डबल कोटमा राख्ने, SHRIRAM Shriram, ठिक छ। अब सेमिकोलन, हेरौँ यो इन्सर्ट भइहाल्यो, एउटा स्टुडेन्ट टेबलमा क्रिएट पुट भइहाल्यो। अब हेर्ने कसरी सिलेक्ट, सिम्पल कमान्ड छ SELECT select star from STUDENT student, टेबलको नाम हो स्टुडेन्ट। अनि यहाँ म टर्मिनेट गर्छु। अनि यहाँ हेर्न सक्छौँ आइडी नेममा 123 आइडी छ अनि नेममा श्रीराम छ। यो टेबलमा डाटा पुट भइहाल्यो। जति डाटा पुट गर्न सक्छ इजिली। हेरौँ यहाँ म के गर्छु, फेरि JAYRAM Jairam, अनि यहाँ भइहाल्यो। अनि फेरि पुट गर्न सक्छौँ, मानौ के राम। ओके, अब हेर्ने कसरी, सिम्पल कमान्ड छ, त्यही कमान्ड फलो गर्ने। अनि यहाँ हेर्न सक्छौँ एउटा आइडी छ 123 123, नेममा श्रीराम जयराम अनि राम, ठिक छ। ओके, यो त भइहाल्यो। हामी के के सिक्यौँ डाटाबेस म्यानेजमेन्टमा? सो डाटाबेस गर्ने, अनि क्रिएट डाटाबेस गर्ने, अनि डाटाबेसलाई युज गर्ने, अनि क्रिएट टेबल गर्ने, अनि यसमा त्यो टेबलमा हामी जुन पनि डाटा पुट गर्ने या राख्ने, त्यो त्यति हामीहरू डाटाबेस सिक्यौँ। ओके, बस यही काम हो, यति मात्र तपाईँहरूको कलेज या स्कुलमा सिकाउँछ। तर त्यो भिडियो हाम्रो हेर्नुभएको छैन भने त्यो हेर्नुहोला। अनि यो म त्यो भिडियोमा हामी डिटेलमा कभर गरेको छु, बढीभन्दा बढी त्यो भिडियोमा हामी धेरै कमान्डहरू युज गरेको छौँ। लाइक नेमलाई कसरी एउटा स्टुडेन्टको लागि कसरी ह्यान्डल गर्ने, like join, right join, full join कसरी गर्ने, अनि आइडीलाई कसरी आइडीको मद्दतले एउटा स्टुडेन्टको पुरै डिटेल निकाल्ने, अनि मार्कलाई कसरी जोड्ने, मार्कलाई ग्रेटर द्यानको मद्दतले कसरी स्टुडेन्टको डिटेल पत्ता लगाउने, त्यो भिडियोमा हामीहरू कम्प्लिट कभर गरेको छु। त्यो भिडियो हजुरहरू हेर्नुहोला। अनि अब यो वान सर्ट भिडियो मात्र हो, त्यसकारण हामीहरू यो अलिक चर्चा गरिहाल्यौँ। अनि यति मात्र कलेज या स्कुलमा, तर यो बेसिक हो, सिकाउँछ। ओके, अब हामी नेक्स्ट जानेछौँ। नेक्स्ट हाम्रो हो data communication and networking. Okay, data communication and नेटवर्किङमा हामीहरू यो एनइबी बोर्ड इक्जाममा ट्रान्समिसन मिडियम भेरी इम्पोर्टेन्ट हो। Explain its major types with advantage and disadvantage. Okay, हेरौँ यो सबै हो। अनि यसको गाइडेड वाइड ट्रान्समिडियामा यो सबै ट्विस्टेड पेयर केबल अनि coaxial cable, optical fiber cable यो सबै पर्छ।
म यो प्रोपर तरिकाले सोल्युसन पनि दिएको छु। हुनसक्छ लास्टमा म सोल्युसन दिन सक्दिनँ त्यसको, किनकि यो भिडियो धेरै लामो भइहाल्छ कि। हजुरहरू त्यो सोल्युसन इजिली खोज्न सक्छ बुकको मद्दतले या इन्टरनेटको मद्दतले। ओके, अनि मोडल क्वेसन म धेरै राखेको छु च्याप्टर वाइज। ओके, अनि यो पनि छ, why network designer prefer to use switch in LAN network, explain briefly with any three suitable reasons. यो भेरी मोस्ट इम्पोर्टेन्ट हो एनी बोर्ड इक्जामको लागि, हेर्न सक्छौँ। अब यहाँ यो त भेरी इम्पोर्टेन्ट हो, define network topology and explain all topology with advantage and disadvantage. यो मोस्ट इम्पोर्टेन्ट हो एनी बोर्ड इक्जामको लागि। ओके, अनि यो तपाईँहरू बुक या इन्टरनेटको मतलब इजिली खोज्न सक्छौँ या लेख्न सक्छौँ। ओके, अनि यो याद गर्नुहोला। ओके, मोस्ट इम्पोर्टेन्ट हो। अनि OSI reference model, यो पनि मोस्ट इम्पोर्टेन्ट हो। ओके, अब हामीहरू जानेछौँ वेब टेक्नोलोजीमा। यो वेब टेक्नोलोजीमा हामीहरू जाभा स्क्रिप्टबाट प्रोग्राम आउँछ, PHPबाट पनि प्रोग्राम आउँछ। कुन कुनबाट प्रोग्राम आउँछ? वेब टेक्नोलोजीबाट प्रोग्राम आउँछ, अनि सी प्रोग्रामबाट फाइल ह्यान्डलिङ या रिकर्सन या फ्याक्टोरियल यो या फिबोनाची, यो सबैबाट प्रोग्राम आउँछ 8 मार्कको। अनि वेब टेक्नोलोजीबाट पनि आउँछ। वेब टेक्नोलोजीमा हामीहरू कुन कुन प्रोग्राम हेर्छौँ? फर्स्टमा हामीहरू जाभा स्क्रिप्ट हेर्छौँ। यो जाभा स्क्रिप्ट अनि यो PHP, तपाईँहरू स्कुल या कलेजमा पढ्नुभएको होला जाभा स्क्रिप्ट या PHP। Okay, अनि यो सबै त प्रोग्राम गर्दा गर्दा धेरै भिडियो लेन्दी भइहाल्छ, त्यसकारण यो म दुईवटा अनि तिनवटा मेथड सिकाइदिन्छु अनि विथ कोड इक्जाम्पल गरिदिन्छु। अनि त्यो अलि तलको सबै तपाईँहरू गर्नुहोला अनि हेर्नुहोला अनि प्र्याक्टिस भइहाल्छ। जब तपाईँ गर्दैन, प्र्याक्टिस गर्दैन तब केही आउँदैन अनि इक्जाममा पनि लेख्न सक्दैन। ओके, अनि त्यसकारण तपाईँहरू पनि प्र्याक्टिस गर्नुहोला। ओके, फर्स्टमा हाम्रो छ write a JavaScript code to input any three numbers, find the smallest numbers among them. Okay, हामी जाभा स्क्रिप्ट कोडको मद्दतले हामीलाई तिनवटा नम्बर्स एन्ड फाइन्ड गर्नु छ, स्मलेस्ट नम्बर्स, बिग नम्बर्स। यहाँ नम्बर अफ स्मलेस्ट फाइन्ड गर्नु छ, तर तिनवटा नम्बरमा हामीहरूलाई स्मलेस्ट नम्बर फाइन्ड गर्नु छ। कसरी गर्ने? जाभा स्क्रिप्टको मद्दतले। ओके, हेरौँ कसरी गर्ने। फर्स्टमा हामी index.html file बनाउँछौँ अनि index.html फाइलमा जाभा स्क्रिप्ट क्रिएट गर्छौँ, index.html। Okay, अब यहाँ हामी index.html भनेको HTML को सिम्पल कोड टाइप गर्ने हो भने सिफ्ट 1 थिच्ने अनि यहाँ एक्सक्लामेसन मार्क आइहाल्छ अनि त्यसपछि इन्टर प्रेस गर्ने। ओके, यति कोड आफै टाइप भइहाल्छ VS कोडमा। ओके, अब हामी स्क्रिप्ट कनेक्ट गर्छौँ। स्क्रिप्ट यहाँ हामी कनेक्ट गर्छौँ स्क्रिप्ट, अनि स्क्रिप्टमा हामीहरू यहाँ के भनेको छ कि write a JavaScript code any three numbers, find the smallest numbers among. Okay, हामीहरूलाई तिनवटा नम्बर्स इनपुट लिने अनि त्यो स्मलेस्ट नम्बर फाइन्ड गर्नु छ, त्यो पनि जाभा स्क्रिप्टको मद्दतले। ओके, मजाले गर्न सक्छौँ। हेरौँ, फर्स्टमा हामी भार क्रिएट गर्छौँ। भारमा हामी भ्यालु माग्छौँ पार्सियन्ट, ओके, अनि पार्सियन्ट, अनि पार्सियन्टमा हामी प्रम्प्ट लेख्छौँ, प्रम्प्ट, अनि प्रम्प्टमा हामी इन्टर अफ फर्स्ट नम्बर राख्छौँ अनि इन्टर अफ सेकेन्ड नम्बर, अनि फेरि भारमा हामी C equal to enter of third number, ठिक छ। अनि यहाँ हामीहरू कन्डिसन के लगाउँछौँ? इफ कन्डिसनमा हामीहरू मानौ ए लेस देन बी छ अनि ओके, अनि ए लेस देन सी छ भने डकुमेन्ट राइटमा हामीहरू ए प्लस भनेको स्मलेस्ट नम्बर ए प्रिन्ट गराइदिन्छु। अनि छैन भने बी लेस देन ए छ अनि बी लेस देन सी छ भने त हामी यसमा बी प्रिन्ट गराइदिन्छौँ। अनि छैन भने लास्टमा हाम्रो इल्समा आइहाल्छ सी, त C is the smallest number print भइहाल्छ। हेरौँ यो कसरी वर्क गर्छ। फर्स्टमा ए भनेको a less than b भनेको बी भन्दा सानो ए छ भने अनि सी भन्दा पनि सानो ए छ भने प्रिन्ट गराइदियो स्मलेस्ट नम्बर। छैन भने इल्स इफमा आइहाल्छ। अनि बी लेस देन भनेको ए भन्दा सानो बी छ भने या सी भन्दा पनि सानो बी छ भने। अब हामीहरू यसलाई रन गर्छौँ, कोड र राइट छ कि रङ छ चेक पनि गर्नेछौँ। ओके, हामीहरू यसलाई हामी क्रोममा सर्भरमा ओपन गर्नेछौँ, open in live server. Okay, अब यहाँ इन्टर फर्स्ट नम्बर मागिरहेको छ। इन्टर फर्स्ट नम्बरमा म दिन्छु 9। ओके, अनि इन्टर सेकेन्ड नम्बरमा म दिन्छु 10। ओके, अनि इन्टर थर्ड नम्बरमा म मानौ 50 दिइहाल्छु, नै 34। ओके, अब यहाँ 9 is the smallest number print भइहाल्यो। ओके, फेरि चेक गरौँ, कन्ट्रोल are press गर्ने अनि इन्टर फर्स्ट नम्बरमा म 0 दिइहाल्छु अनि -1 दिइहाल्छु अनि एउटा हामी 9 9 दिइहाल्छु। हेरौँ त -1 is the smallest number. हेरौँ यसरी हामीहरू चेक गर्न सक्छौँ तिनवटा नम्बरको, या जति नम्बर छ त्यति नम्बर। अनि यहाँ if else पनि धेरै ठुलो हुँदै जान्छ। अनि हामी जति नम्बर छ नि त्यसको स्मलेस्ट नम्बर या ग्रेटर नम्बर फाइन्ड गर्न सक्छौँ। ओके, अब हामी नेक्स्ट प्रोग्रामतर्फ जाउँ। हाम्रो नेक्स्ट के छ, write a PHP script to connect MySQL database. यसमा के भनेको छ कि PHP स्क्रिप्टलाई MySQL डाटाबेसमा कसरी कनेक्ट गर्ने हेरौँ।
PHP स्क्रिप्टलाई MySQL डाटाबेसमा कसरी कनेक्ट गर्ने हेरौँ। फर्स्टमा एउटा फोल्डर बनाउने, फोल्डरको नाम दिने, जुन पनि नाम दिन सक्छ, 1 SHOT short revision. Okay, revision. Okay, कुनै पनि फोल्डरको नाम दिन सक्छ। अनि राइट क्लिक गरेर यहाँ राइट क्लिक गरेर अनि सो मोर अप्सनमा गएर ओपन विथ कोड गर्ने, ठिक छ। अनि यहाँ एउटा फाइल बनाउने, जुन पनि फाइलको नाम जुन पनि दिन सक्छ। ओके, म यहाँ फाइलको नाम राख्छु index.php। Okay, अनि यहाँ हामीहरू के गर्छौँ, सिफ्ट 1 थिच्छौँ अनि यहाँ इन्टर प्रेस गरिसकेपछि पुरै HTML code पुरै टाइप भइहाल्छ। ओके, अनि हामीहरू यहाँ एउटा फर्म क्रिएट गर्छौँ। ओके, FORM form, ठिक छ। ओके, यो फर्ममा हामीहरू नेमको लागि हामी एउटा इनपुट टेक्स्ट लिन्छौँ, ठिक छ। अनि ठिक छ, अनि आइडीको लागि एउटा इनपुट टेक्स्ट लिन्छु। ओके, अब यहाँ हामीहरू इनपुट टाइपमा फेरि सबमिट भ्यालुमा सबमिट। ओके, अब यहाँ हामीहरू PHP कसरी कनेक्ट गर्ने हेरौँ। PHP connect गर्नको लागि फर्स्टमा हामी फर्ममा method method equal to post राख्ने, ठिक छ। ओके, कन्ट्रोल Z, ठिक छ। अब यहाँ फर्मको तल यहाँ के गर्ने, PHP लेख्ने, PHP अनि PHP मा हामीहरू डलर con con अनि con equal to MySQL underscore connect localhost. Okay, अनि यहाँ हामीहरू इफ कन्डिसनमा के लगाउँछौँ, डलर एक्सक्लामेसन मार्क अनि डलर कन लगाउँछौँ। ओके, अनि यहाँ हामीहरू फेरि इफ कन्डिसनमा के लगाउँछौँ,
if bracket दिने अनि if asset is asserted. Okay, अनि यहाँ ओके कन्ट्रोल जेड, यहाँ हामीहरू if asset अनि फेरि ब्राकेट दिने अनि डलरको साइन अनि अन्डरस्कोर अनि पोस्ट पोस्ट अनि ठुलो ब्राकेट अनि यहाँ हामीहरू सबमिट गर्छौँ, SUBMIT submit सुरु सबमिट। ओके, अनि टाइप गरिदिने। यति हाम्रो हो माइएसक्यूएललाई PHP मा कनेक्ट गर्ने, PHP लाई माइएसक्यूएलमा डाटाबेसमा कनेक्ट गर्ने, यति हाम्रो कोड हो। ओके, यहाँ हामीहरू डाटाबेसको नाम दिन्छौँ अनि रुट अनि यहाँ पासवर्ड जे हुन्छ नि त्यो माइएसक्यूएलको त्यो हामी राख्छौँ। ओके, यति हाम्रो थियो माइएसक्यूएलमा डाटाबेस कसरी गर्ने PHP स्क्रिप्टको मद्दतले, यति हाम्रो कोड थियो। ओके, अब नेक्स्ट हाम्रो क्वेसन के छ, नेक्स्ट हाम्रो क्वेसन छ develop a PHP code add a record like C 601 Raju M अनि यो अमित डेट छ अनि यो नेम छ भनेको सिटीको नेम या केही गाउँको नाम। Okay, village name. In the table name in of study having the structure register number integer अनि नेम क्यारेक्टरमा हुनु पर्यो, त्यो पनि क्यापेसिटी 25 अनि जेन्डर हुनु पर्यो अनि क्यारेक्टर अनि डब क्यारेक्टर भनेको डेट अफ बर्थ। ओके, अनि त्यो 10 लेटरको क्यापेसिटी हुनु पर्यो अनि address 25 of the database name school. हामीलाई डाटाबेसको नाम दिनु छ स्कुल अनि PHP कोडमा हामी यो रेकर्डलाई हेर्छौँ। त्यो रजिस्टर नम्बर इन्टिजरमा भइहाल्छ हाम्रो 601 अनि नेममा भइहाल्छ हाम्रो राजु अनि यहाँ जेन्डरमा भनेको के छ यम, त्यो पुट गर्ने PHP कोडको मद्दतले। ओके, अनि यहाँ क्यारेक्टरमा के भनेको छ क्यारेक्टर 1। ओके, क्यारेक्टर 1 अनि DOB डब क्यारेक्टर भनेको डेट अफ बर्थ हाम्रो यहाँ दिएको छ। यो सबै हामीहरू पुट गर्नेछौँ PHP कोडको मद्दतले। ओके, सो अब यो कोडलाई कसरी र कसरी लेख्ने, म यो कोडलाई डाइरेक्ट म हजुरलाई कोड कसरी पुट गर्ने त्यो म हेराइदिन्छु। अनि यो कोडमा धेरै टाइम भइहाल्छ, त्यसकारण अलि यो सबै बाँकी नै प्रोग्राम छ, यो धेरै लेन्दी भइहाल्छ, त्यसकारण म यो कोडलाई डाइरेक्ट हामी पुट गर्ने हेराउँछु। ओके, यति कोड हो हाम्रो PHP को, like name add name ID gender अनि DOB अनि एड्रेस, त्यो हामी पुट गर्ने। यति हो हाम्रो PHP code. Okay, अब हामीहरू यो जब म टाइप गरेर अनि तपाईहरूलाई यो अनि यो हेराउँछु भने धेरै टाइम लागिहाल्छ, त्यसकारण म अलि सर्टमा सम्झाउन खोज्छु। हेरौँ, फर्स्टमा त हामीहरू index.html एउटा फाइल बनाइलिने अनि यहाँ फर्म एउटा क्रिएट गरिलिने, नेम अनि एउटा आइडी अनि जेन्डर, DOB, address. Okay, अब यहाँ हामी PHP connect गर्छौँ। अनि PHP dollar con MySQL underscore connect local host अनि रुट 1234। यो 1234 हाम्रो डाटाबेस MySQL छ नि पासवर्ड, त्यो हाम्रो 1234 पासवर्ड हो। ओके, अनि यहाँ टेबलको नाम दिने। जब MySQL हामीहरू जब टेबल क्रिएट गर्छौँ त्यो डाटाबेसको नाम दिने, सरी टेबल होइन डाटाबेसको नाम दिने। ओके, अनि यहाँ हामीहरू इफमा हामीहरू के लगाइदिएको छ, is isset अनि ब्राकेट अनि डलर अन्डरस्कोर पोस्टमा सबै सबमिट गरिदिने यो बटनलाई। ओके, यो बटनलाई सबमिट गरिदिने। ओके, अनि यहाँ डलरमा सबै यहाँ name, ID and gender, DOB, address लेखिदिने। Okay, अब यहाँ हामी क्वेरी चलाएको छु इन्सर्ट स्टुडेन्ट। जस्तै MySQL हामीहरू इन्सर्ट गर्थ्यौँ त्यो डाटाहरू कुनै स्टुडेन्टको या कुनै पसल वा इम्प्लोइको। यसरी हामीहरू यहाँ PHP पनि इन्सर्ट स्टुडेन्ट गर्छौँ, त्यो अनलाइन पनि, अनलाइन अनुसार। ओके, अनि यहाँ हामी इफ कन्डिसनमा के लगाउँछौँ, अगर डाटा पुट भयो त्यो डाटा इन्सर्ट सक्सेसफुल यहाँ बताइदिनु होला। ओके, अब त यो भइहाल्यो। अब हामीहरू यसलाई रन गर्नेछौँ। फर्स्टमा त यो PHP कोडलाई रन गर्नको लागि के के चाहियो? फर्स्टमा त हामीहरू एउटा डाटाबेस क्रिएट पहिला गर्नु पर्यो MySQL। Okay, same जे डाटाबेसको नाम दिन्छौँ त्यही हामी PHP पनि नाम दिन्छौँ अनि टेबलको नाम पनि दिन्छौँ। अनि यहाँ नेम छ नि, यो एउटा पनि फरक लेटर हुनु परेन। अनि सेम यहाँ पुट भएको छ, यहाँ हेर्न सक्छौँ। Okay, insert name, ID, gender, DO, dub, address. अनि यहाँ हामी भ्यालुमा डलर लगाइदिएको छु। ओके, अब यसलाई रन गर्नको लागि एउटा सफ्टवेयर इन्स्टल गर्नु पर्ने हुन्छ, जुन सफ्टवेयरको नाम हो ज्याम्प। अनि हजुरहरू यो ज्याम्प सफ्टवेयर इन्स्टल गरिलिनु होला। ओके, अनि यहाँ अपाचेलाई अनि MySQL open गर्नु होला स्टार्ट क्लिक गरेर। ओके, अब हामीहरू यो अनि यो फाइललाई index.php extension लगाउनु होला। अनि म एउटा फेरि कुरा भन्न चाहन्छु। अनि विन्डोज ई थिच्छु नि, अनि जब तपाईँहरू ज्याम्प इन्स्टल गरिसकेपछि यहाँ this पिसीमा जाने अनि जहाँ ज्याम्प हुन्छ नि त्यहाँ जाने अनि यहाँ एउटा htdoc नामले फाइल हुन्छ, त्यसमा टाइप गर्ने अनि यहाँ फोल्डर राख्ने। ओके, जस्तै म राखेको छु php.php अनि php.php को index.php यहाँ फोल्डर छ। ओके, यहाँ हेर्न सक्छौँ index.php छ नि, यो फोल्डर हो हाम्रो php.php। अनि यहाँ फाइल छ index.php, यो म यहाँ राखेको छु। ओके, ज्याम्पमा। अनि यो ज्याम्प के गरिदिन्छ, रन गरिदिन्छ। अनि यहाँ स्टार्टमा क्लिक गर्ने अपाचेलाई अनि MySQL। अब म यहाँ क्रोममा गएर अनि रन गर्ने। ओके, हेरौँ, म यहाँ के टाइप गर्ने, लोकल होस्ट अनि स्ल्यास अनि php.php भनेको फाइलको नाम। ओके, अनि इन्टर प्रेस गर्ने, यो हाम्रो आइहाल्छ। एडभान्स लर्निङ नेपाल, तपाईँहरू जे जति सजाउन चाहनुहुन्छ त्यहाँ सिम्पल वेबसाइट जस्तो यहाँ आइहाल्छ। ओके, अब यहाँ हामी नेममा के दिन्छौँ हेरौँ, हाम्रो के भनेको छ यहाँ नेममा राजु छ, त राजु पुट गर्छौँ। ओके, राजु अनि आइडी कति छ, आइडी 601 छ, त 601 हामी पुट गर्छौँ। ओके, अब मेल छ, त मेल हामी यहाँ पुट गर्छौँ। अप्सन लगाउन पनि सक्छौँ। ओके, जति सिम्पल HTML जहाँ HTML बनाउँछौँ नि, त्यो फर्म क्रिएट गर्छौँ, सेम यस्तै हो, तर हामी सेम यहाँ फिचर पनि एड गर्नुपर्छ डाटाबेसमा। ओके, अब डेट अफ बर्थमा के को छ हेरौँ। 2002 अनि 6 महिना 12 गते, ठिक छ। 2002, 2002, यहाँ 2002 कहाँ छ, 64 भइहाल्यो। 2002 6 महिना 1 2 3 4 5 6, 6 महिना 22 गते छ नि, 22 गते। ओके, भइहाल्यो। अब एड्रेसमा के छ, काठमाडौँ छ, काठमाडौँ। ओके, अब म यसलाई सबमिट गर्छु। ओके, डाटा इन्सर्टेड सक्सेसफुली यहाँ बताइहाल्यो। यसरी हामीहरू डाटा फर्म PHP फर्मलाई हामी डाटा माइएसक्यूएलमा डाटा हेर्न सक्छौँ या पुट मतलब त्यहाँ वेबसाइटको डाटा हामी माइएसक्यूएल डाटाबेसमा इजिली कनेक्ट गर्न अनि यहाँ राख्न सक्छौँ। ओके, अब हेर्ने कसरी हेरौँ, हामी सिधै डाइरेक्ट हामी जान्छौँ माइएसक्यूएलमा। ओके, अनि माइएसक्यूएलमा हामी जब त्यो डाटाबेस क्रिएट गर्नुभएको होला नि त्यो टेबलमा हामी सिलेक्ट स्टार फ्रम स्टुडेन्ट हो, त्यो टेबलको नाम दिने अनि रन गर्ने एक्जिक्युट। ओके, अब यहाँ हेर्न सक्छौँ राजु नाम छ अनि आइडी 601 छ अनि जेन्डरमा अन छ अनि डेट अफ बर्थमा 2002 6 12 छ अनि एड्रेस काठमाडौँ छ। ओके, यसरी हामीहरू जति गर्न सक्छौँ, यो हाम्रो स्टाइल हो। ओके, त्यो माइएसक्यूएल डाटाबेसको। अनि यसरी नै गुगल फर्म, फेसबुक फर्म छ नि, त्यो फर्स्टमा फर्म आउँछ फिलअप, यसरी नै बनेको छ। हामी डाटा हामी इमेल पासवर्ड टाइप गर्छौँ, त्यो इमेल पासवर्ड गुगलको सर्भरमा गइहाल्छ। यसरी सबै काम भइरहेको हुन्छ भित्रैभित्रै। ओके, अब हामी नेक्स्ट क्वेसनतर्फ जाउँ। ओके, हाम्रो नेक्स्ट क्वेसन के हो, write a program in JavaScript to find largest number among three numbers. Same यस्तै प्रोग्राम हो। यहाँ हेर्न सक्छौँ, write JavaScript in three numbers and find the smallest among. यहाँ भनेको छ ग्रेटेस्ट नम्बर, यहाँ भनेको छ स्मलेस्ट नम्बर, यहाँ भनेको छ कहाँ गइहाल्यो लार्जेस्ट नम्बर भनेको ग्रेटेस्ट नम्बर। ओके, सेम यस्तै प्रोग्राम हो। हेरौँ कसरी गर्ने। म यहाँ एउटा फाइल बनाउँछु, सरी index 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 index.html। Okay, अब हामी यहाँ के टाइप गर्छौँ, सिफ्ट 1 थिच्ने अनि एक्सक्लामेसन मार्क आइहाल्छ नि, डाइरेक्ट हामी कोड टाइप गर्न सक्छौँ HTML को। सरी, यहाँ डाइरेक्ट आइहाल्छ। अब यहाँ हामी स्क्रिप्टमा के राख्छौँ, var a equal to parseInt print of no prompt, sorry prompt, यहाँ प्रम्प्टले भ्यालु माग्छ, प्रम्प्ट अनि enter enter first number पहिला माग्ने। ओके, फर्स्ट नम्बर अनि इन्टर सेकेन्ड नम्बर पनि माग्छौँ। फेरि भार सी नामले अनि क्रिएट गर्छौँ अनि पार्सिएन्ट अनि इन्टर थर्ड नम्बर। ओके, अब हामी यहाँ कन्डिसन के लगाउँछौँ, यहाँ के भनेको छ, सरी, यहाँ के भनेको छ, find largest number among three numbers. दुईटा तिनवटा नम्बर्समा हामीलाई लार्जेस्ट नम्बर फाइन्ड गर्नु छ। ओके, हेरौँ त फाइन्ड गर्नको लागि ए ग्रेटर देन बी अनि ए ग्रेटर देन सी छ भने हामी document write A is largest हामी प्रिन्ट गराइदिन्छौँ। यसरी बुझ्न सक्छौँ। मानौँ बी भन्दा ए ठुलो छ भने अनि सी भन्दा पनि ए ठुलो छ भने ए प्रिन्ट गराइदेऊ, अनि बी अनि छैन भने बी सी भन्दा बी ठुलो छ भने बी प्रिन्ट गराइदेऊ, अनि त्यो पनि छैन भने लास्टमा सी भनेको एल्समा प्रिन्ट गराइदेऊ। ओके, अब यहाँ हामी डकुमेन्ट राइट ठिक छ भइहाल्यो। अब हामी यसलाई रन गर्नेछौँ, ओपन विथ लाइभ सर्भर। हेरौँ, इन्टर फर्स्ट नम्बरमा मागिरहेछ त म यहाँ 1 दिन्छु, इन्टर सेकेन्डमा 90 दिन्छु म, अनि इन्टर थर्ड नम्बरमा म 0 दिन्छु। हेरौँ त यहाँ B is the largest number भनेको 90 आयो नि। यसरी हामीहरू प्रिन्ट गराउन सक्छौँ, तिनवटा नम्बरको मद्दतले लार्जेस्ट नम्बर हामी निकाल्न सक्छौँ। ओके, अब यो write a PHP program to swap two numbers, यो पनि इजी नै हो, हजुरहरू गर्नुहोला। ओके, अब write a JavaScript function checks if number is even or odd, print the result. यो हाम्रो जाभास्क्रिप्टमा फङ्सनबाट हामीलाई गर्नु छ, इभेन अर ओड नम्बर त्यो प्रिन्ट गर्नु छ। ओके, फङ्सनबाट कसरी गर्ने हेरौँ। फर्स्टमा त हामी एउटा फाइल बनाउँछौँ। फर्स्टमा हामी त एउटा फाइल बनाउँछौँ index.html। Okay, अनि यसमा हामी फर्स्टमा सिफ्ट 1 थिप्स प्रेस गरेर अनि डाइरेक्ट हाम्रो HTML code आइहाल्छ। अनि यहाँ के गर्ने, स्क्रिप्टमा हामी एउटा भ्यार क्रिएट गर्छौँ युजरबाट, var a equal to parseInt अनि प्रम्प्ट इन्टर नम्बर। ओके, अनि यहाँ हामी फङ्सन एउटा बनाउँछौँ। फङ्सनमा हामी के गर्छौँ, CHECK check even odd number. Okay, अनि यहाँ हामीहरू डकुमेन्ट राइट इभेन अनि यहाँ पनि डकुमेन्ट राइट ओड नम्बर गराइदिन्छु। अनि यो फङ्सनलाई बनेको फङ्सनलाई कल गर्ने। ओके, अब यहाँ CSC check even odd a। अब यो हाम्रो बनिहाल्यो। फर्स्टमा त यो युजरबाट भ्यालु माग्छ इन्टर नम्बर, त्यो प्रम्प्ट स्ट्रिङलाई कन्भर्ट गरेर इन्टिजरमा पार्सिएन्टको मतले इन्टिजरमा आइहाल्छ। अब यो फङ्सन चेक गर्छ, त्यो पुट युजरले दिएको भ्यालुलाई अनि इफ कन्डिसनमा चेक गर्छ। अगर नम्बरमा दुईले डिभाइड गरेर 0 आइहाल्छ भने इभेन आउँछ, अनि आउँदा भने शेष आउँछ भने त्यो बराबर भएन, अनि 1 इक्वल भनेको 0 equal to num equal to 0 बराबर भएन, त्यसकारण त्यो ओड एल्समा ओड टाइप भइहाल्छ। हेरौँ, म यसलाई रन गर्छु, open with live server. Okay, फर्स्टमा इन्टर नम्बर मागिरहेको छ, म इन्टर नम्बरमा म 99 दिइहाल्छु। ओके, त यो हेरौँ, यहाँ सो गराउनु छ इभेन नम्बर, यहाँ प्लस ए गर्ने, ठिक छ नि, 1 मिनट, कम्मा प्लस ए।
डकुमेन्ट राइट, ठिक छ, अनि कामा प्लस ए, ठिक छ। अब अल टाइप प्रेस गर्ने, अब कन्ट्रोल are फेरि रिफ्रेस गर्छु। म यहाँ फेरि 99 नै हाल्छु। ओके, तर यहाँ डकुमेन्ट राइटमा रिजल्ट देखाएन। यहाँ हामी यहाँ हेर्न सक्छौँ आइहाल्यो, odd number is equal to 99। Control फेरि रिफ्रेस गरौँ अनि 80 हाल्छु, 88 हाल्छु। ओके, अब 88 भनेको इभेन नम्बर आइहाल्यो। यसरी हामीहरू प्रिन्ट गर्न सक्छौँ इभेन अर ओड नम्बर, त्यो पनि फङ्सनबाट जाभास्क्रिप्टमा। ओके, अब हाम्रो नेक्स्ट क्वेसन के छ, write a program to find the largest among three number. Same यस्तै क्वेसन हो, लार्जेस्ट नम्बर्स या सेम यस्तै क्वेसन हो, डबल रिपिट भएको छ। हजुरहरू फेरि प्र्याक्टिस गर्नुहोला। ओके, अब नेक्स्ट हाम्रो क्वेसन छ JavaScript code the factorial number of given number. यो पनि इजी नै छ। अनि हजुरहरू कलेज हाई स्कुलमा यो सबै मलाई लाग्छ कि पढ्नु भएको होला, अनि सबै इजी नै छ। हजुरहरू यो सबै प्र्याक्टिस गर्नुहोला प्रोग्रामहरू। Okay, write a function two numbers and find sum two numbers in JavaScript. मतलब हामीहरूलाई दुईवटा नम्बर इन्टर गर्नुपर्छ अनि सम गर्नु छ, दुईवटा नम्बरको सम गर्नु छ। भेरी भेरी इजी नै हो यो, भेरी भेरी इजी नै हो यो प्रोग्राम, धेरै इजी छ। अनि यो फङ्सनबाट भेरी इजी छ, धेरै इजी छ। अब लास्ट हाम्रो के क्वेसन हो, write a program to find the factorial of any given number using script JavaScript. मतलब युजरबाट कुनै नम्बर लिने, कुनै नम्बर दिने अनि त्यो नम्बरको हामी फ्याक्टोरियल कसरी निकाल्ने, त्यो पनि धेरै इजी नै छ। ओके, हेरौँ कसरी गर्ने। अल टाइप प्रेस गर्ने, फर्स्टमा index.html एउटा फाइल बनाउने अनि टाइटलमा जे पनि दिन सक्छौँ। अनि यहाँ हामी h2मा फ्याक्टोरियल क्यालकुलेटर यहाँ नाम दिएछु। अनि यहाँ स्क्रिप्टमा फङ्सन फ्याक्टोरियल n अनि if n less than 0 छ भने return invalid input factorial of negative number doesn't exist, हामी यो दिन सक्छौँ रिटर्नमा। ओके, छैन भने let fact equal to 1 अनि त्यो लुपमा लगाइदिने अनि रिटर्न फ्याक्ट गरिदिने। ओके, अब यहाँ let number equal to 5, document write factorial of plus number is factorial number plus break factorial number is 7, यसरी हामीहरू गर्न सक्छौँ। ओके, धेरै कन्डिसन छन्, धेरै हामी विभिन्न लुप या विभिन्न कन्डिसनको मतलब हामी फ्याक्टोरियल नम्बर निकाल्न सक्छौँ। अनि कोडलाई अलि सानो पनि पार्न सक्छौँ। ओके, डिपेन्ड गर्छ तपाईँको स्किल कति राम्रो हो। ओके, अब म यसलाई रन गर्छु, ओपन विथ लाइभ सर्भर। हेरौँ, फ्याक्टोरियल क्यालकुलेटरमा फ्याक्टोरियल 5 को फ्याक्टोरियल भइहाल्यो 120 अनि factorial of 7 is equal to 540 भइहाल्यो, 5040 सरी। अब यसरी हामी यो वेब टेक्नोलोजीको सबै प्रोग्राम हामी कभर गरिहाल्यौँ। अब हामी नेक्स्ट च्याप्टरतर्फ जानेछौँ। ओके, अब हामीहरू जानेछौँ कम्प्युटर साइन्स सब्जेक्टको प्रोग्रामिङ इन सीमा। प्रोग्रामिङ इन सीमा बढीभन्दा बढी हामी प्रोग्राम गर्छौँ, किनकि यसबाट 8 मार्कको प्रोग्राम रहन्छ। अनि एउटा दुईवटा मोस्ट इम्पोर्टेन्ट मोडल क्वेसन पनि सोल्युसन म लिएर आएको छु यहाँ। फर्स्टमा त यहाँ हेर्न सक्छौँ, राइट अ के भनेको छ, write a C program that reads the account number and name address from 10 customer from the users and displays the account numbers and name address of these customer using array and structure हामीलाई 3 कस्टमरको हामीलाई निकाल्नु छ। हेरौँ भनेको छ के प्रोग्राममा, राइट अ सी प्रोग्रामबाट हामीलाई एकाउन्ट नम्बर एउटा अनि नम्बर अनि नेम एन्ड एड्रेस यो 10वटा कस्टमरको चाहियो अनि त्यो युजिङ एरे एन्ड स्ट्रक्चरबाट कसरी गर्ने हेरौँ। फर्स्टमा त म यहाँ के गर्छु, कन्ट्रोल सिफ्ट एन गरेर एउटा म फोल्डर बनाउँछु, वान सर्ट One shot revision, okay. अनि यो फोल्डरलाई म राइट क्लिक गरेर सो मोर अप्सनमा गएर ओपन विथ कोड गर्छु, ठिक छ। अब हेरौँ। अनि यहाँ म फाइलको नाम के दिन्छु, one shot one SHOT one shot dot यहाँ सी लगाइदिने। सी भनेको डट सी भनेको एक्सटेन्सन हो। हामी जुन पनि फाइल ओपन गर्छौँ त लास्टमा डट टिएक्सटी या डट सी या डट सिपिपी अनि या डट MP4 MP3 यो लास्टमा एक्सटेन्सन लागेको छ। यसको मतलब जनाउँछ कि यो कुन फाइल छ अनि कुन फाइल छ अनि के के छ, टिएक्सटी लागेको छ भने कुन फाइल छ। यसरी एक्सटेन्सनको मतलब यहाँ बुझ्न सक्छौँ। टिएक्सटी लागेको छ भने टेक्स्ट होला, MP3 लागेको भने अडियो होला, अनि MP4.mp4 लागेको भने भिडियो होला, जुन पनि भिडियो हुनसक्छ, तर MP4 यो एक्सटेन्सन हो। यसरी हामीहरू पत्ता लगाउन सक्छौँ। यो सबै एक्सटेन्सन हो। जस्तै हामीहरू वेब टेक्नोलोजीमा सिक्यौँ index.html। त्यो HTML भनेको यो एक्सटेन्सन हो। HTML भनेको यो नाम जनाउँछ कि HTML यो फाइल हो। फाइलको नाम इन्डेक्स हो, तर HTML भनेको यो HTML प्रोग्रामबाट बनेको हो। ओके, यसरी बुझ्न सक्छौँ लाइक। ओके, अब यहाँ कोड गरौँ, हेरौँ। फर्स्टमा के छ, write a C program, account number लिनु छ, नेम लिनु छ, अनि एड्रेस 10 कस्टमरको। ओके, भइहाल्छ इजिली। हेरौँ, सिफ्ट ह्याज इन्क्लुड, सबैभन्दा सी प्रोग्रामको फन्डामेन्टल कोड टाइप गरौँ। Shift hash include less than stdio.h, ठिक छ। अनि यहाँ कस्टमर छ नि त, म यहाँ के दिन्छु, STRUCT struct CUSTOMER customer, ठिक छ। अनि कस्टमर सरी, ठिक छ। अनि यहाँ म के भनेको छ फर्स्टमा हाम्रो एकाउन्ट, त एकाउन्ट नम्बर, नेम, एड्रेस तिनवटा भ्यालु माग्नु छ। एउटा एकाउन्ट नम्बर, एउटा नेम अनि एड्रेस माग्नु छ त्यो युजरबाट, त्यो पनि 10वटा कस्टमरको। ओके, भइहाल्छ। त एकाउन्ट नम्बर जहिले पनि केमा हुन्छ, इन्टमा, तर इन्टको क्यापेसिटी एकाउन्ट नम्बर अटाउन सक्दैन। एकाउन्ट नम्बर सायद 16 नम्बर हुन्छ, तर इन्टको क्यापेसिटी मात्र 8वटा हुन्छ। तर हामीहरू इन्टको सट्टामा लङ इन्ट पनि राख्न सक्छौँ, तर यहाँ हामीहरू इक्जामको लागि फोकस गर्नेछौँ। सिम्पल हामी इन्ट नै प्रयोग गरौँ। इन्टमा account number int account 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 underscore NUMBER number, ठिक छ। अनि नेम छ त NAME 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 भार्करमा हुन्छ, VARCHAR varchar अनि भार्कर, ठिक छ। अनि म सरी यहाँ एक मिनट, CH कारमा नेम दिने क्यारेक्टर हुन्छ, अनि नेम को क्यापेसिटी म 30 राख्छु, ठिक छ। ओके, अब भइहाल्यो। यहाँ पनि अलि मिस्टेक छ, एकाउन्ट नम्बर भइहाल्यो त, ठिक छ, ठिकै थियो। अब यहाँ एड्रेस पनि क्यारेक्टरमा हुन्छ, क्यारेक्टरमा ADDRESS address, अनि एड्रेसको पनि म 30 क्यारेक्टर राख्छु। अब भइहाल्यो, हेरौँ। अनि यहाँ सेमिकलन दिने, अनि सरी यहाँ इन्ट मेनमा हामीहरू प्रोग्राम गर्छौँ। ओके, अब फर्स्टमा हामीहरू यहाँ एउटा भइहाल्यो अब, ठिक छ। अब यहाँ हामी के गर्छौँ, फर्स्टमा एउटा STRUCT struct अनि यस कस्टमर छ, सरी CUSTOMER customer अनि कस्टमर अनि यस क्रिएट गर्छौँ। कस्टमरको लागि सी क्रिएट गरौँ अनि कतिवटा चाहियो, 10वटा चाहियो। ओके, भइहाल्यो। अब यहाँ हामी के गर्छौँ, फर्स्टमा त एउटा इन्ट भ्यालु लिन्छु, इन्ट I semicolon, अनि यहाँ म फोर लुप लगाउँछु। For loop I equal to 0बाट start हुन्छ अनि I equal to 0बाट start हुन्छ अनि I less than count, count भनेको म यहाँ 0बाट स्टार्ट हुन्छ अनि यहाँ म 10 राखिदिन्छु। त 0बाट स्टार्ट हुन्छ अनि 9सम्म चल्छ भने 10वटा कस्टमर भइहाल्छ। 0 1 2 3 4 0 पनि काउन्ट गर्नुपर्छ नि, 10वटा भइहाल्यो। ओके, यहाँ इक्वल टु लागेको छैन लुपमा, ठिक छ। अब यहाँ म प्रिन्टअपमा के गर्छु, प्रिन्टअपमा के गर्छु, customer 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 details DTLs customer details, ठिक छ। अनि स्ल्यास एन कस्टमर डिटेल्स अनि यहाँ स्ल्यास एन गरौँ, सरी स्ल्यास एन गरौँ अनि यो बिचमा पर्सेन्टेज डी अनि स्ल्यास एन अनि यहाँ म के गर्छु, कमा दिएर I plus 1, I plus 1, ठिक छ। अब हामीहरू युजरबाट भ्यालु कुन कुन माग्ने, फर्स्टमा त हाम्रो चाहियो इन्टर के, enter account number ACCOUNT account underscore NUMBER number, okay. अनि सेमिकलन, अनि यसलाई स्क्यानअप पनि गराउनु पर्यो नि। स्क्यानअप गराउनको लागि पर्सेन्टेज डी अनि डी भनेको इन्टिजर टाइप हो अनि सेमी कामा अनि यहाँ एम पर्सेन्ट अनि सी सी डट सी सिआई यहाँ गरिदिने अनि डटमा के एकाउन्ट नम्बर, ओके भइहाल्यो। फेरि प्रिन्टअप लिने, म प्रिन्टअप लिने, ठिक छ, कन्ट्रोल जेड अनि यहाँ म ENTER enter a के माग्छु, के छ enter name, customer name लेखौँ CUSTOMER customer name, ठिक छ। कस्टमर नेममा हामीहरू स्क्यानअप गराउँछौँ। स्क्यानअप के गर्छौँ पर्सेन्टेज एस भनेको स्ट्रिङ छ अनि कामा सी डट I अनि यहाँ डट के लगाउँछु, नेम लगाउँछु, ओके भइहाल्यो सेमिकलन। अनि प्रिन्टअपमा फेरि के गर्छु, प्रिन्टअपमा ENTER enter a के address, customer address CUSTOMER customer ADDRESS address भइहाल्यो। अब म यसलाई स्क्यानअप पनि गर्छु। स्क्यानअप गरेर अनि यहाँ पर्सेन्टेज डी राख्ने हो। स्क्यानअप एड्रेस भनेको पनि लेटर हो अनि यहाँ सेमिकलन कमा दिएर सी I दिने यसमा अनि डट के लगाउने, डट लगाउने एड्रेस भइहाल्यो। अब त यो भ्यालु हामी युजरबाट भ्यालु माग्ने कस्टमरको, त्यो पनि 10वटा, ओके। अब हामीहरू के गर्छौँ, यहाँ अलि यो यसलाई म छोट पारिदिन्छु, हेर्नमा अलि राम्रो हुन्छ, ओके भइहाल्यो। अब यहाँ म प्रिन्टअपमा के गर्छु, स्ल्यास एन गरेर हाइपन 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 Customer information CUSTOMER customer information. Okay, ठिक छ, स्ल्यास एन। ओके, प्रिन्ट गयो। अनि यसमा हामी अब प्रिन्ट गर्छौँ त्यो भ्यालुलाई लुपमा। फर्स्टमा फोर लुप लगाउने अनि त्यो पनि I equal to 0बाट स्टार्ट हुन्छ। अनि काउन्टमा हामीहरू 10 राख्छौँ, 10, ठिक छ। अनि यहाँ कोडमा हामीहरू प्रिन्ट गर्छौँ, प्रिन्ट अफ कस्टमर। फर्स्टमा त हामी कस्टमर डिटेल्स 1 कस्टमर त्यो प्रिन्ट गरौँ। CUSTOMER customer DETALS details percentage D percentage D slash N अनि कामा I plus 1 गरिदिने। ओके, भइहाल्यो। अब यहाँ हामी प्रिन्ट गर्छौँ। प्रिन्टमा के गर्ने, प्रिन्टमा के गर्ने, कस्टमर CUSTOMER customer के फर्स्टमा के छ, हाम्रो एकाउन्ट नम्बर छ, customer account number ACCOUNT account underscore NUMBER number. Okay, अनि यहाँ पर्सेन्टेज डी अनि स्ल्यास एन गरेर कमा दिएर अनि सी I अनि डट के लगाउने, एकाउन्ट नम्बर। ओके, भइहाल्यो। फेरि प्रिन्टअप गर्ने, प्रिन्टअपमा के गर्ने, CUSTOMER customer name. Okay, अनि यो स्ट्रिङमा हुन्छ, स्ल्यास एन गर्ने अनि कमा दिएर सी अनि I dot name भइहाल्यो। अब फेरि प्रिन्टअप गर्ने, के प्रिन्टअप गर्ने, CUSTOMER customer के छ, एड्रेस छ, ADDRESS customer address अनि पर्सेन्टेज डी, सरी स्ट्रिङ यस हुन्छ, स्ट्रिङ हुन्छ। ओके, अब यहाँ सी टाइप गर्ने अनि ठुलो ब्राकेटमा आइदिने अनि डट एड्रेस। ओके, भइहाल्यो। अब यो हेड एन्ड, अब यसलाई हामी रिटर्न गर्छौँ, रिटर्न 0 सेमिकोलन। अब हेर्न सक्छौँ हामीहरू इजिली। ओके, यति प्रोग्राम हो हाम्रो कस्टमर 10 को। ओके, यहाँ हेर्न सक्छौँ यति हाम्रो कोड हो। यति हाम्रो कोड कस्टमर 10वटा कस्टमरको माग्ने अनि प्रिन्ट गर्ने। ओके, फर्स्टमा हामीहरू स्टुडियो डट एच गऱ्यौँ अनि स्टक कस्टमर, अनि स्टक कस्टमर हामीहरू account number, car name, address अनि इन्ट मेनमा हामी युजरबाट एकाउन्ट नम्बर, नेम अनि एड्रेस माग्यौँ अनि फेरि हामी फोर लुपको मतले त्यो प्रिन्ट गरायौँ। अब यसलाई हेरौँ रिजल्ट, यो कोड राम्रो छ कि छैन, यो रङ छ कि राइट। ओके, पहिला रन गरौँ, control alt N. Okay, control alt N. हो, यो कस्टमर डिटेल्स 1 मागिरहेछ। कस्टमर डिटेल्स 1मा हामीहरू एकाउन्ट नम्बरमा हामीहरू 1 दिन्छौँ फर्स्टमा, अनि नेममा SHRERAM Shriram, अनि एड्रेसमा SALEMPUR Salempur. Okay, अब कस्टमर डिटेल्स 2 मागिरहेछ। कस्टमर डिटेल्स 2मा हामीहरू एकाउन्ट नम्बर दिन्छु 2। ओके, नेम पनि जे पनि राखौँ। ओके, अनि एड्रेसमा SALEMPUR Salempur. Okay, अब कस्टमर डिटेल्स 3मा 3 नै राखौँ, नेममा यस राखौँ अनि एड्रेसमा पनि डी राखौँ। कस्टमर डिटेल्स 4मा हामी 4 राखौँ। ओके, नेममा ANOJ Anoj राखौँ अनि एड्रेसमा JNK JNK राखौँ। ओके, अब कस्टमर डिटेल्स 5मा 5 राखौँ, ए राखौँ, एड्रेसमा डी राखौँ, अनि कस्टमर डिटेल्स 6मा 6 राखौँ, नेममा डी राखौँ, एड्रेसमा ए राखौँ, कस्टमर डिटेल्स 7मा 7 राखौँ, अनि नेममा यस राखौँ, यस राखौँ, अनि 8मा 8 राखौँ, नेममा जे पनि राख्न सक्छौँ, तपाईँको मर्जी। ओके, किनकि 10वटा भ्यालु मागेको छ। म जब टाइप गर्दै जान्छु भने भिडियो पनि धेरै लेन्दी भइहाल्छ, त्यसकारण म फास्ट गरिरहेको छु। ओके, नेम 9 एकाउन्ट नम्बर दिन्छु, अनि नेममा जे पनि राखिदिन्छु, अनि एड्रेसमा ओके भइहाल्यो। अब लास्ट हाम्रो हो 10, अनि इन्टर कस्टमर नेम भइहाल्यो। यहाँ हेर्न सक्छौँ, म यसलाई अलि जुम गर्छु। हेरौँ, यहाँबाट हामी स्टार्ट गर्यौँ पुरै। यहाँबाट हामी सरी यहाँसम्म हामीहरू भ्यालु मागेको छौँ युजरबाट 10वटा, यहाँ हेर्न सक्छौँ। ओके, अब यहाँ हामी प्रिन्ट गराएको छौँ कस्टमर इन्फर्मेसनमा 10वटा। हेरौँ, कस्टमर डिटेल्स 1, कस्टमर डिटेल्स 2 कहाँ छ? यहाँ अहिले म यहाँ रङ म के गरेको छु, यहाँ ब्याक स्ल्यास एन गरेको छैन, त्यसकारण यहाँ के त्यो एक अर्कामा जुटिहाल्यो। त्यसकारण तपाईँहरू यो ब्याक स्ल्यास एन नभुल्नु होला। ओके, यहाँ फर्स्टमा back slash n, okay sorry back slash n भइहाल्यो। अब यसलाई रन गर्छु भने धेरै राम्रो रिजल्ट आउँछ। अब हामी नेक्स्ट प्रोग्रामतर्फ जाउँ। प्रोग्राम इन सीको हेरौँ। फर्स्टमा अब के छ हाम्रो next question programme in Seema, what are the components of function of C, describe the call by value and call by reference, passing the function of parameters. Okay, यो मोस्ट इम्पोर्टेन्ट हो एनएबी बोर्ड एक्जामको लागि पनि। हाम्रो कम्पोनेन्ट अफ फङ्सन अफ सीमा के के छ, फङ्सन डिक्लेरेसन छ, फङ्सन डेफिनेसन छ। ओके, फङ्सन डेफिनेसन छ, अनि नेक्स्टमा हाम्रो के छ, फङ्सन कल छ, अनि सरी अनि passing function parameter in C छ, अनि कल बाई भ्यालु अनि call by reference. Okay, passing त्यो फङ्सन प्यारामिटर इन सीमा कल बाई भ्यालु छ अनि कल बाई रेफरेन्स छ। ओके, अब राइट अ सी प्रोग्राममा check the whether given number is positive or negative user define function. यो मोस्ट इम्पोर्टेन्ट पनि हो, यो सबै मोस्ट इम्पोर्टेन्ट हो। यो हामी जब प्र्याक्टिस गर्छौँ नि तब थाहा हुन्छ अनि कति मोस्ट इम्पोर्टेन्ट हो। सबै मोस्ट इम्पोर्टेन्ट, सबैभन्दा बढी मोस्ट इम्पोर्टेन्ट हो हाम्रो factorial and Fibonacci series. Okay, यो भेरी भेरी मोस्ट इम्पोर्टेन्ट हो। ओके, अब हामीहरू यो प्रोग्रामलाई वान बाई वान सल्भ गर्नेछौँ। ओके, फर्स्टमा हाम्रो के प्रोग्राम छ, write a C program to check whether give number is positive or negative using user define function. हामीहरूलाई सी प्रोग्रामबाट युजरबाट भ्यालु माग्ने अनि पोजिटिभ छ कि नेगेटिभ त्यो पनि फङ्सनमा बनाउनु छ। यहाँ भनिदिएको छ युजर डिफाइन फङ्सन। ओके, हेरौँ कसरी बनाउने। फर्स्टमा सी प्रोग्रामको फन्डामेन्टल कोड टाइप गर्ने, shift hash include less than stdio.h, ठिक छ। अनि यहाँ म फर्स्टमा फङ्सनमा बनाउँछु इन्ट नामले, अनि यहाँ के भनेको छ, user define function write to positive or negative. यहाँ म वेदर नै दिइहाल्छु, WHEATHER weather, ठिक छ। अनि यहाँ म भ्यालु चाहियो नम्बर इन्ट युजरबाट इन्ट एन। ओके, अब ठिक छ। अब यहाँ म कन्डिसन के लगाउँछु, मानौ एन को भ्यालु लेस देन भइहाल्यो जिरोभन्दा तल भइहाल्यो भने त्यो माइनस भनेको नेगेटिभ हुन्छ। ओके, प्रिन्टमा के गराउने, एनको भ्यालु जिरोभन्दा सानो भइहाल्यो भने, प्रिन्टमा के गराउने, the value is negative. हेरौँ प्रिन्टमा के गराउने, your number is negative, okay, ठिक छ। अनि इल्समा के लगाउने, छैन भने त्यो जिरोभन्दा माथि छ भने इल्समा के लगाउने, प्रिन्टमा के गर्ने, यो number is positive. Okay, your number is positive. Okay, POSITIVE positive, right. Okay, अब त यो हामीहरू मागी फङ्सन बनाइयो युजरबाट नम्बर लिने, अनि यो हामी यो सबै कल गर्छौँ मेनमा। त हामी मेन फङ्सन पनि बनाउँछौँ। ओके, यहाँ हामी इन्ट मेन फङ्सनमा हामी फर्स्टमा हामी इन्ट एन एउटा राख्छौँ अनि यो भ्यालु युजरबाट माग्ने। प्रिन्टमा के गर्ने, इन्टर ENTR enter के भनेको छ, weather number. Okay, enter WEATHER weather number, right. Okay, अब यसलाई स्क्यानएफ पनि गराउनु पर्यो। एससी स्क्यानएफमा %d अनि कामा एम्पर्सेन्ड एन। ओके, अनि सेमिकलन। अब यो फङ्सन बनेको छ, त्यो फङ्सनलाई हामी कल गर्छौँ अनि त्यो एनको भ्यालु यो फङ्सनमा गएर अनि यो कन्डिसन चेक गर्छ, राइट। हेर्नु होला, म यो फङ्सनलाई कल गर्छु। फङ्सनको नाम के हो, वेदर, WEATHER weather. अनि यहाँ म कोष्टमा दिएर अनि एन भ्यालु दिइहाल्छु, ठिक छ, अनि सेमिकलन। अब यो भइहाल्यो। अब म रिटर्न गर्छु, RETURN return 0 semicolon. अब यो यति भइहाल्यो हाम्रो weather check whether given number positive or negative, त्यो पनि युजर डिफाइन्ड फङ्सनबाट। ओके, अब यो फङ्सनलाई म रन गर्नेछु कन्ट्रोल अल्ट एन गरेर। हेरौँ, इन्टर वेदर नम्बरमा म मानौँ फर्स्टमा म -9 दिइहाल्छु, ठिक छ। हेरौँ, यो नम्बर is negative आइहाल्यो। यसरी हामीहरू चेक गर्न सक्छौँ। फेरि गरौँ है। इन्टर वेदर नम्बरमा मानौँ म 500 दिन्छु। ओके, यो नम्बर is positive. यसरी हामीहरू युजर डिफाइन्ड फङ्सनबाट हामीहरू चेक गर्न सक्छौँ। यो सिम्पल प्रोग्राम थियो। अब यो write a C program, next हाम्रो प्रोग्राम हो write a C program to store the 10 students, records the fields or for rolls numbers and names and marks in computer science, process and display the rolls number, names and marks of students. यो सेम के एउटा एक नम्बर जस्तो थियो, write a C program reads account number, same यस्तै छ, तर फेरि फेरि बनाउँछु अनि प्र्याक्टिस भइहाल्छ हजुरलाई। ओके, के भनेको छ, write a C program to store 10 student. हामीलाई 10वटा स्टुडेन्टको के के चाहियो, एउटा रोल नम्बर चाहियो, अनि नेम चाहियो, अनि मार्क चाहियो, अनि computer science in computer science process in display the roll numbers. यो सबै हामीहरूलाई डिस्प्ले गराउनु छ 10वटा स्टुडेन्ट्सको। ओके, के के, एउटा नम्बर, नेम्स, मार्क्स। ओके, अनि मार्क्स अफ स्टुडेन्ट भइहाल्यो। तिनवटा हामीलाई चाहियो, रोल नम्बर, नेम अनि मार्क। बस सिम्पल भइहाल्छ। त्यही स्ट्रक्चरबाट हामी गर्ने फाइल ह्यान्डलिङबाट।
कसरी गर्ने हेरौँ। फर्स्टमा त हामी shift hash include less than stdio.h गर्छौँ। ओके, अनि struct struct student स्टुडेन्टमा हामी स्ट्रक्ट स्टुडेन्टमा हामी के गर्छौँ, फर्स्टमा हाम्रो के छ, के भनिरहेछ, रोल नम्बर भनिन्छ। त रोल नम्बर हाम्रो इन्टिजरमा नम्बरमा हुन्छ। त int ROLL roll number, okay, roll number यसरी गरौँ, अन्डरस्कोर, राइट। हाम्रो नेक्स्ट के हो, हाम्रो नेक्स्ट हो नेम। ओके, नेम पनि केमा हुन्छ, क्यारेक्टरमा हुन्छ। त हामी क्यारेक्टर अनि नेम दिन्छौँ। ओके, अनि नेमको लागि हामी क्यापेसिटी राख्छौँ 20वटा लेटर क्यापेसिटी राख्ने क्षमता। ओके, अब हाम्रो नेक्स्ट के मागिरहेछ, मार्क इन कम्प्युटर साइन्स सब्जेक्टको। त मार्क पनि इन्टिजरमा हुन्छ, त इन्ट अनि MARK mark. Okay, भइहाल्यो। अब यहाँ म टर्मिनेटर गरिदिन्छु अनि फेरि म इन्ट मेनमा, यो सबै इन्ट मेन फङ्सनमा हामी काम गर्छौँ। इन्ट मेन फङ्सन बनाउँछु अनि अब यहाँ म के गर्छु, एउटा सरी यहाँ म struct struct, sorry control Z, struct struct student student अनि यस नामले, अनि कतिवटा चाहियो, चाहियो 10वटा। त 10वटाको लागि हामी 10 दिन्छु अनि भइहाल्यो। अनि यहाँ के गर्ने, एउटा इन्टिजर भ्यारिएबल लिने इन्ट I नामले, ठिक छ। अनि यहाँ टर्मिनेटर छुटिहाल्यो, भइहाल्यो। अनि यहाँ फोर लुप लगाउने। ओके, फोर लुपमा I equal to 0 0, I less than count, count छ नि, अनि यहाँ म 10 हालिदिन्छु। ओके, अनि I plus plus. अनि यहाँ यो फोर लुपको भित्रमा हामी एउटा प्रिन्टअप के गर्छौँ, प्रिन्टअपमा हामी एउटा कोडलाई राम्रो हेर्नको लागि म एउटा प्रिन्टअपमा के टाइप गर्छु हेरौँ, ब्याकस्ल्यास एन के भनेको छ, स्टुडेन्ट्स, यहाँ स्टुडेन्ट्स डिटेल राखौँ, STUDENT students detail, DEAA details DTLs। Okay, अनि ब्याकस्ल्यास सरी पर्सेन्टेज डी अनि ब्याकस्ल्यास एन। ओके, अब कमा दिएर अनि यहाँ I plus 1 गरिदिने, राइट। अब टर्मिनेटर। अब यहाँ हामी प्रिन्टअपमा roll number, name and mark युजरबाट माग्छौँ। ओके, प्रिन्टअपमा हामी के माग्छौँ, फर्स्टमा हामी enter a roll number, ENTR enter a students roll number, STUDENT students roll number, ROLL roll underscore number, NUMBER number. Okay, अब यसलाई हामी स्क्यानअप गराउँछौँ। स्क्यानअपमा पर्सेन्टेज डी अनि कामा एम्पर्सेन्ट के भन् यस छ नि, यस अनि ठुलो ब्राकेटमा आइदिन्छु अनि डट के मार्क न होइन, मार्क होइन, रोल नम्बर। ओके, अनि यहाँ टर्मिनेटर। अनि यहाँ प्रिन्टरमा म के दिन्छु, ENTR enter a हाम्रो नेक्स्ट के हो, students name, right, STUDENT student name. Okay, अब यहाँ टर्मिनेटर दिन्छु अनि फेरि स्क्यानअप गराउने हो। स्क्यानअपमा पर्सेन्टेज डी अनि कामा दिएर एम्पर्सेन्ड एस अनि ठुलो ब्राकेटमा आइदिन्छु अनि यहाँ डट दिने अनि फेरि नेम चुज गर्ने। ओके, अब फेरि प्रिन्टअप गर्ने। लास्ट हाम्रो के छ, मार्क हो, ENTR enter a STUDENT student mark, okay mark. अब यसलाई फेरि स्क्यानएफ गराउने। स्क्यानएफमा के दिन्छु, पर्सेन्टेज डी, सरी यहाँ पर्सेन्टेज डी हुँदैन, इन्टर नेममा यो अल्सो क्यारेक्टरमा हुन्छ। अनि क्यारेक्टरको लागि हामी पर्सेन्टेज डी डेट के भन्छ त्यो दिँदैन, हामी पर्सेन्टेज डी को ठाउँमा पर्सेन्टेज एस भनेको स्ट्रिङ हामी हाल्छौँ। ओके, अनि अब पर्सेन्टेज डीमा यहाँ के गर्ने, कमा दिने अनि एम्पर्सेन्ड एस अनि ठुलो ब्राकेटमा आइदिने अनि डट हाम्रो लास्टमा मार्क, राइट। ओके भइहाल्यो। अब यो भइहाल्यो हामी युजरबाट भ्यालु माग्ने 10वटा स्टुडेन्टको। अनि यो त हामी मागिहाल्यो, त्यो रन भइहाल्छ मलाई लाग्छ, तर त्यो प्रिन्टअप पनि गराउनु पर्यो। अनि यहाँ हेर्न सक्छौँ भनेको छ कि computer science process display the roll numbers. Okay, त यहाँ हामी डिस्प्ले गराउँछौँ त्यो प्रिन्टअपको मद्दतले। अनि यहाँ फर्स्टमा हामी कोड राम्रो हेर्नको लागि यहाँ हामी के गर्छौँ, हाइफन हाइफन अनि सरी एस सरी यहाँ स्ल्यास एन गरौँ, ब्याक स्ल्यास एन। ओके, अनि यहाँ STUDENT student information राखौँ, information, okay information hyphen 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 अनि ब्याक स्ल्यास एन, राइट। ओ भइहाल्यो। अब यहाँ फोर फेरि लुप लगाऊ, ओके फोर लुप, अनि यहाँ I equal to 0 भइहाल्छ। अनि आई को काउन्टको ठाउँमा यहाँ 10 राखौँ अनि I plus plus. अनि अब फेरि यहाँ प्रिन्टअप के गर्ने, फर्स्टमा यहाँ प्रिन्टअप के गरौँ, कोड राम्रो हेर्नको लागि STUDENT student details percentage D अनि ब्याकस्ल्यास एन अनि कामा दिएर अनि I plus 1 गर्छु। ओके, अनि टर्मिनेटर यहाँ अलि स्पेस दिने, पर्सेन्टेज डी अनि छ नि यहाँ स्पेस अलि दिने, अनि त्यो हेर्नमा राम्रो हुन्छ। तर यो सबै ठिकै छ, तर हामी कोडलाई पनि अलि राम्रो तरिकाले हेर्नमा राख्छौँ भने त्यो अलि बेटर हुन्छ। ओके, यो त भइहाल्यो। अब प्रिन्टअप गर्ने के के हामीलाई प्रिन्टअप गर्नु छ। फर्स्टमा हाम्रो छ के roll number, ENTR in sorry STUDENT student roll number ROLL roll underscore NUMBR number. Okay, अनि पर्सेन्टेज डी अनि ब्याकस्ल्यास एन अनि कामा दिएर अनि एस ठुलो ब्राकेटमा आइदिन्छु अनि डट के रोल नम्बर, राइट। ओके, अब फेरि यसलाई म कपी गर्छु किनकि टाइम छैन, धेरै टाइम छ तर भिडियो धेरै लेन्दी भइहाल्छ। ओके, फेरि कपी। ओके, अब स्टुडेन्ट्स रोल नम्बरको ठाउँमा म यहाँ के राख्छु, students name. Okay, name अनि नेम अल्सो के स्ट्रिङ। अनि यहाँ रोल नम्बर्सको फेरि ठाउँमा म के राख्छु, मार्क, MARKS marks, अनि मार्क्स अल्सो इन्टिजर हुन्छ। अनि रोल नम्बरको ठाउँमा यहाँ मार्क राख्ने, डट डट मार्क। ओके, अनि यहाँ पनि रोल नम्बरको ठाउँमा नेम भइहाल्यो। अब यो त भइहाल्यो हाम्रो। अब यहाँ रिटर्न गराउँदैन, return 1 minute, return RETU return 0, ठिक छ। अब एकचोटि हेरिलेऊ कि कोड गल्ती छ कि छैन, हेरौँ फर्स्टमा।
यहाँ ठिकै छ कोड हाम्रो। अनि स्ल्यास एन पर्सेन्ट यो पनि ठिकै छ। अनि यहाँ एम्पर्सेन्ट हुँदैन। ओके, भइहाल्यो। अब यो कोडलाई हामी रन गर्छौँ। यो कोड राम्रो छ कि छैन, यो रिजल्ट दिन्छ कि दिँदैन, हामी रन गर्छौँ। यति हो हाम्रो 10वटा स्टुडेन्ट्सको रोल नम्बर, नेम अनि मार्क युजरबाट माग्ने अनि डिस्प्ले गर्ने। ओके, हेरौँ अब यसलाई रन गर्छु कन्ट्रोल अल्ट एन गरेर। फर्स्टमा स्टुडेन्ट्स डिटेल्स 1मा मागिरहेछ कि इन्टर रोल नम्बर, त रोल नम्बरमा म 1 दिन्छु अनि इन्टर स्टुडेन्ट्स नेममा म SHRERAM दिन्छु। फेरि यो मार्कमा म 99 दिन्छु अनि स्टुडेन्ट्स डिटेल्स 2 मागिरहेछ, स्टुडेन्ट डिटेल्स 2मा म 2 दिन्छु, नेममा JAYRAM Jairam अनि मार्कमा 99। ओके, अनि डिटेल्स 3मा फेरि म 3 दिन्छु अनि नेममा ANOJ Anoj. Okay, अनि 99 अनि यहाँ पनि 4 दिन्छु अनि यहाँ पनि PANDIT पण्डित, राइट, अनि मार्कमा 99। ओके, स्टुडेन्ट्स 5मा 5 दिन्छु अनि नेममा सीता दिन्छु। ओके, जे पनि दिन सक्छु। अनि रोल्स डिटेल्स 6मा 6 देऊ रोल नम्बर अनि नेममा JAY जय देऊ अनि 99। ओके, अब स्टुडेन्ट्स डिटेल्स 7मा 7 राखौँ अनि नेममा जे पनि राख्न सक्छ तपाईँको इच्छा। ओके, ओ सरी, यहाँ स्टुडेन्ट्स मार्क छ नि, त्यहाँ रोल नम्बर इन्टिजर भ्यालु राख्ने हो, यहाँ फेरि गल्ती भइहाल्यो। हजुरहरू यो मिलाइहाल्नु। ओके, सच्याइहाल्नु। स्टुडेन्ट्स मार्कमा हामी नम्बर दिन्छौँ अनि स्टुडेन्ट्स डिटेल्स 9 मार्कमा नम्बर। ओके, म अनि नेममा जे पनि दिन सक्छु लेटर नम्बर बाहेक। ओके, अनि स्टुडेन्ट्स मार्कमा ओके भइहाल्यो। अब यहाँ लास्ट हाम्रो स्टुडेन्ट्स डिटेल 10 हो। स्टुडेन्ट्स डिटेल्स 10मा हामीहरू जे पनि रोल नम्बर दिन सक्छौँ अनि SHYM Shyam अनि मार्क 98। अब यो हाम्रो भइहाल्यो। प्रिन्ट हेर्न सक्छौँ। एक मिनट, यति थियो हाम्रो युजरबाट भ्यालु माग्ने, यहाँसम्म थियो हाम्रो युजरबाट भ्यालु माग्ने। ओके, अनि यहाँ स्टुडेन्ट इन्फर्मेसनसम्म, स्टुडेन्ट इन्फर्मेसनमा हामी हजुरहरू हेर्न सक्छौँ कि यहाँ वान लाइन बाई लाइन स्टुडेन्ट्सको 10वटा स्टुडेन्ट्सको प्रिन्ट भएको छ, रोल नम्बर, नेम अनि मार्क, राइट। यसरी हामीहरू फाइल ह्यान्डलिङको प्रयोग गरेर सी प्रोग्राममा 10वटा स्टुडेन्ट्स या बढीभन्दा स्टुडेन्ट्सको पनि प्रिन्टअप या डिस्प्ले गर्न सक्छौँ। ओके, यो थियो यो मोस्ट इम्पोर्टेन्ट हो फाइल ह्यान्डलिङ। हाम्रो सी प्रोग्रामबाट तिनवटा मोस्ट इम्पोर्टेन्ट हो, फाइल ह्यान्डलिङबाट अनि रिकर्सिभ फङ्सनबाट, फिबोनाची या फ्याक्टोरियल। यो मोस्ट इम्पोर्टेन्ट हो, यो 8 मार्क आउँछ नै आउँछ। ओके, अब हाम्रो नेक्स्ट क्वेसन के हो, write a program to generate factorial of given number using recursive फङ्सनबाट। हामीहरूलाई सी प्रोग्रामबाट युजिङ रिकर्सिभ फङ्सन प्रयोग गरेर हामीलाई फ्याक्टोरियल नम्बर जेनेरेट गर्नु छ, राइट, त्यो पनि युजरबाट। ओके, त यो कसरी गर्ने हेरौँ। म यहाँ कन्ट्रोल ए गरेर डिलिट हान्छु। ओके, फर्स्टमा त सिफ्ट ह्याज इन्क्लुड अनि लेस देन stdio.h। Okay, त यहाँ रिकर्सिभ फङ्सन बनाउनु पर्छ। त रिकर्सिभ फङ्सन बनाउनको लागि म फर्स्टमा इन्ट, पहिला हामी इन्ट मेनमै नै जाउँ। ओके, इन्ट मेनमा हामी सरी इन्ट मेनमा यहाँ इन्टमा फर्स्टमा रिकर्सिभ फङ्सन बनाउँ। ओके, त रिकर्सिभ फङ्सनको लागि हामी के बनाउँदैछौँ, फ्याक्टोरियल। ओके, त इन्ट FACTORIL factorial अनि नम्बर पनि चाहियो, त इन्ट हामी n माग्छौँ नम्बर। ओके, अब यहाँ इन्ट सरी यहाँ हामी के कन्डिसन लगाउँछौँ, मानौ if equal to कन्डिसनमा हामी के लगाउँछौँ, मानौ युजरले 0 दिइहाल्यो भने यहाँ कन्डिसनमा के लगाउने, युजरले by chance control Z by chance 0 दिइहाल्यो भने नम्बर त रिटर्न 1 गरिदिने, RETURN return 1 गरिदिने। ओके, अनि इल्समा हामी के गर्छौँ, print sorry RETUR return n into n into factorial FACTOR factorial n minus 1 गर्छौँ, n minus 1। यो मात्र फ्याक्टोरियल निकाल्ने। रिकर्सिभ फङ्सन यस्तो फङ्सन हो जुन आफैले आफैमा कल गर्छ। हामी त फङ्सन पढ्यो, फङ्सनले त्यो फङ्सनलाई इन्ट मेनमा फङ्सन कल गर्नु पर्थ्यो, तर यो रिकर्सिभ फङ्सनले इन्ट मेनमा होइन, त्यो आफ्नै आफैमा आफैले कल गर्छ। ओके, अब यो फङ्सन भइहाल्यो। अब यहाँ इन्ट मेनमा हामी एउटा भेरिएबल माग्छौँ युजरबाट, त हामी एउटा भेरिएबल क्रिएट गर्नु फर्स्टमा गर्नु पर्यो ए नामले, ठिक छ, म गर्छु। अनि प्रिन्टअपमा के दिन्छु, ENTER enter a factorial number FSC, sorry यहाँ जे पनि युजरले राख्न सक्छ, फ्याक्टोरियल नम्बर होइन, enter a number NUMBER number. कोस्टमा के दिने, कोस्टमा without negative number. Okay, without WITHOUT negative number, negative number NUMBER number. Okay, अब यहाँ सेमिकोलन दिने भइहाल्यो। अब यसलाई स्क्यानएफ पनि गराउनु पर्यो। त स्क्यानएफको लागि यहाँ पर्सेन्टेज डी अनि सेमिकोलन एम्पर्सेन्ड ए अनि सेमिकोलन टर्मिनेटर। अब यहाँ इफ कन्डिसनमा म के गर्छु, मानौ युजरले बाई चान्स एन नेगेटिभ भ्यालु पनि पुट गर्न सक्छ, युजरको जे पनि मन लाग्छ, त्यसकारण हामी कन्डिसन पनि लगाउनु पर्यो। त n equal to n less than मानौ 0 भइहाल्यो, एनको भ्यालु 0 भइहाल्यो भने यहाँ प्रिन्टअपमा के गराउने, इरर ERR error, ठिक छ। अनि your value is, your VALU value is negative, okay negative. अब सेमिकोलन दिने। अनि अब मानौ 1 मिनट, यहाँ म ए राख्छु, एन होइन। ओके, अब यहाँ इल्समा के गर्छु, इल्समा म के गर्छु, प्रिन्टअपमा म के गर्छु, फ्याक्टोरियल पर्सेन्टेज डी गरौँ, factorial FACTORIL factorial is percentage, sorry percentage D फेरि गरौँ। ओके, अब स्ल्यास एन ब्याक स्ल्यास एन गरौँ अनि कमा दिएर यहाँ के गरौँ, फर्स्टमा त हामी एउटा एन गरौँ, ठिक छ, एन काममा फ्याक्टोरियल के एन, ठिक छ, अनि टर्मिनेटर, यहाँ एन नराखेर ए राखौँ। ओके, यहाँ पनि ए राखौँ।
अब यसलाई रिटर्न गरौँ, रिटर्न 0। अब यति हाम्रो हो, यति हाम्रो कोड हो negative number sorry factorial number निकाल्ने। ओके, अब यो कोडलाई रन गरौँ। फर्स्टमा त हामी यो यसलाई उठाएर यहाँ राखौँ फर्स्टमा। ओके, अनि सेमिकोलन भइहाल्यो। अब यो कोडलाई रन गरौँ, राइट छ कि रङ छ, कन्ट्रोल अल्ट एन गरौँ, ठिक छ। हेरौँ, फर्स्टमा मागिरहेछ enter number without negative number. हामीलाई यहाँ भनेको छ कि नम्बर के राखौँ तर विदाउट नेगेटिभ नम्बर। ओके, त मानौ म यहाँ 2 हालिदिन्छु। ओके, 2को फ्याक्टोरियल is 2 always हुन्छ। म यहाँ 2को साटामा म के हालिदिन्छु 5, त 5को फ्याक्टोरियल 120 हुन्छ। हेरौँ त 120 भइहाल्यो। अब मानौ म बाइचान्स युजरको जे मन लाग्छ त्यो पनि गर्न सक्छ। त म कन्ट्रोल अल्ट एन गर्छु अनि यहाँ म -5 गरिदिन्छु। हेरौँ के इरर, यो भ्याल्यु is negative. यसरी हामीहरू के भन्छ फ्याक्टोरियल हामीहरू निकाल्न सक्छौँ। ओके, अनि कन्डिसन लगाएर यो त भइहाल्यो हाम्रो, यो हाम्रो भइहाल्यो, यो पनि भइहाल्यो, अनि यो पनि भइहाल्यो, अनि यो पनि भइहाल्यो। Write a C program generate factorial. अब हाम्रो लास्ट हाम्रो के छ, write a program to Fibonacci series using for using recursive function in C program. Okay, अब यसलाई कसरी गर्ने, सेम प्रोसेस तर सेमै छ, तर यहाँ फिबोनाची सिरिज भनिरहेछ, फिबोनाची सिरिज पनि सेमै छ। ओके, हेरौँ, फर्स्टमा हामी यसलाई हामी डिलिट गरिदिन्छौँ। ओके, फर्स्टमा हामीहरू त सी प्रोग्रामको बेसिक कोड टाइप गर्छौँ, ह्यास इन्क्लुड अनि लेस देन stdio.h। Okay, अनि यहाँ इन्ट मेन फङ्सन के बनाउँछु हेरौँ। इन्ट मेन फङ्सनमा हामीहरू फर्स्टमा युजरबाट एउटा 1 मिनट I कामा अनि एउटा दुईवटा भेरिएबल लिने, अनि युजरबाट हामी एउटा भ्यालु माग्छौँ। के भ्यालु माग्छौँ, मतलब ENTR enter a Fibonacci number, right? Fibonacci या फिबोनाची ठिक छ नम्बर। ओके, यो न्यु MBR number. Okay, अनि सेमिकोलन पनि फेरि यसलाई स्क्यानअप गराउने, अनि स्क्यानअप कसरी गराउने, सिम्पल पर्सेन्टेज डी अनि कामा आमपर्सेन्ट जुन भ्यालुमा राख्न सक्छ त्यो। ओके, अनि यहाँ म फोर लुप लगाउँछु, I equal to 0 अनि I less than कहाँसम्म, एन टर्मसम्म। ओके, एन टर्मसम्म, अनि I plus plus, ठिक छ नि। ओ यहाँ ए राख, यहाँ एन होइन ए। ओके, अब यहाँ म प्रिन्टमा के गर्छु, प्रिन्टमा के गर्छु म percentage d अनि slash n percentage d अनि कामा या 5 b Fibonacci या 5 b Fibonacci अनि I। Okay, ठिक छ, अनि सेमिकोलन। अनि फोर लुपको बाहिरमा हामी प्रिन्टअप के गर्छौँ, प्रिन्टअपमा हामी के गर्छौँ, पर्सेन्टेज डी अनि स्ल्यास ब्याक स्ल्यास। ओके, अनि यहाँ फेरि रिटर्न गर्न, फेरि रिटर्न RETUR return, control Z गरौँ। ओके, सेमिकोलन। यो त भइहाल्यो हाम्रो इन्ट मेन फङ्सन। अब हामीहरू बनाउँछौँ रिकर्सिभ फङ्सनको इन्ट फिबोनाची अनि युजरबाट पनि भ्यालु लिनुपर्छ, इन्ट कुन यहाँ नम्बर लिन्छौँ। ओके, अनि यहाँ के गर्ने, कन्डिसन के लगाउने, इफमा मानव युजरले जताभावी 0 पनि हाल्न सक्छ। यहाँ 1 मिनट और लगाएर कन्डिसनमा n equal to 1 पनि राखौँ। ओके, त 0 र 1 युजरले बाई चान्स दिइहाल्यो भने त रिटर्न त्यही युजर नम्बर अनि रिटर्न गरिदिने। अनि इल्समा के गर्ने, RETUR return, okay, return Fibonacci n minus 1 गर्ने, अनि यहाँ प्लस गर्ने, फेरि Fibonacci n plus 2। Okay, हो, यो भइहाल्यो हाम्रो फिबोनाची नम्बर प्रिन्ट गर्न युजरबाट। ओके, अनि यो फङ्सनलाई पनि यहाँ कल गर्नुपर्छ, कन्ट्रोल सी गरेर यहाँ माथि फर्स्टमा लेखिदिनुपर्छ। ओके, कन्ट्रोल भी गरेर टर्मिनेटर गरिदिने। अब यो फङ्सन भइहाल्यो हाम्रो फिबोनाची प्रिन्ट युजरबाट लिने अनि प्रिन्ट अप गर्ने। हेरौँ, ठिकै छ, int n equal to I, ठिकै छ। हेरौँ, कन्ट्रोल अल्ट एन गरौँ फर्स्टमा। अब इन्टर अफ फिबोनाची नम्बरमा हामी के दिन्छौँ, मानौ हामीलाई 5 सम्मको फिबोनाची नम्बर चाहियो, म 5 प्रिन्ट गर्दैछु। ओके, त 0 1 आइहाल्यो। ओके, मानौ म कन्ट्रोल अल्ट एन गरेर फेरि मानौ म यहाँ 9 हाल्छु, तब पनि 0 1 आउँछ। What's wrong? 1 minute guys. Okay, केही गलत छ। हेरौँ साथीहरू, यहाँ दुईवटा ठाउँमा यहाँ गल्ती छ। यहाँ प्रिन्ट पर्सेन्टेज डी हुँदैन, ठिक छ, यहाँ मात्र स्ल्यास एन हुन्छ। ओके, अनि यहाँ इन्ट फिबोनाची पनि यहाँ एन प्लस 2 हुँदैन, यहाँ माइनस हुन्छ। अब यसलाई रन गरौँ, कन्ट्रोल अल्ट एन। ओके, हेरौँ, इन्टर अफ फिबोनाची नम्बरमा अब हामीहरू मानौँ 9 हाल्छु, हेरौँ त 0 1 1 2 3 5 8 1 3 2 1 आइहाल्यो। यो हाम्रो फिबोनाची नम्बर हो, राइट। अब फेरि रन गरौँ, मानौँ म के दिन्छु, इन्टर अफ फिबोनाची नम्बरमा मानौँ म 0 दिइहाल्छु। ओके, त केही पनि दिएन। ओके, यहाँ म कन्डिसन लगाइदिन्छु रिटर्न भ्यालु, त्यो रिटर्न भ्यालु भनेको खाली। ओके, मेरो अलि सिस्टम अलि स्लो छ। ओके, इन्टर फिबोनाची नम्बरमा मानौँ म के दिन्छु, 5 दिन्छु। ओके, अब यो 5को फिबोनाची नम्बर प्रिन्ट भइहाल्यो। यसरी हामीहरू प्रिन्टअप गर्न सक्छौँ सी प्रोग्रामको मतले अनि रिकर्सिभ फङ्सनको मतले, सरी सी फिबोनाची सिरिज प्रिन्टअप गर्न सक्छौँ। ओके, अब यो भइहाल्यो हाम्रो सी प्रोग्रामको कम्प्लिट प्रोग्राम। हामी सी प्रोग्राममा फाइल हेर्ने पनि सिकिहाल्यौँ अनि एउटा रिकर्सिभको मतले हामी दुईवटा सिक्यौँ, कुन कुन प्रोग्राम, एउटा फ्याक्टोरियल निकाल्ने अनि एउटा फिबोनाची सिरिज निकाल्ने। ओके, यो दुईवटा मोस्ट इम्पोर्टेन्ट हो यानि बोर्ड एक्जामको लागि। अब हाम्रो नेक्स्ट हाम्रो क्वेसन के छ, difference between call by value and call by reference, यो मोस्ट इम्पोर्टेन्ट हो भिभिआई। अनि हाम्रो नेक्स्ट क्वेसन छ difference between array and structure, यो पनि मोस्ट इम्पोर्टेन्ट हो। Difference between union and structure. यो पनि धेरै धेरै मोस्ट इम्पोर्टेन्ट हो यानि बोर्ड इक्जामको लागि। ओके, अब हामी नेक्स्ट कम्प्युटर साइन्स सब्जेक्टको नेक्स्ट हाम्रो च्याप्टर हो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ, लाइक OOP पनि भन्न सक्छौँ। Okay, what is OOP? यो मोस्ट इम्पोर्टेन्ट हो। अनि explain all the features of OOP. हजुरहरू यो क्वेसनहरू बुकबाट या इन्टरनेटबाट खोजेर लेख्नु होला। ओके, अनि यो भिडियोमा हामी के सोचेको छौँ कि मात्र प्रोग्राम गर्ने अनि प्रोग्राम मात्र सिकाउने। Okay, what is OOP अनि explain all the features of OOP, यो मोस्ट इम्पोर्टेन्ट हो। अनि एप्लिकेसन अफ OOP, यो पनि मोस्ट इम्पोर्टेन्ट हो। अनि यसको डिसएडभान्टेज अनि difference between OOP and structure programming language. Okay, अब नेक्स्ट हाम्रो कम्प्युटर साइन्स सब्जेक्टको नेक्स्ट हाम्रो च्याप्टर हो सफ्टवेयर प्रोसेस मोडल। यो पनि यो भिभिआई हो। What is requirement of gathering? Explain different type, different requirement gathering and methods. Okay, अब नेक्स्ट हाम्रो क्वेसन छ describe the major roles and responsibility of system analyst and SDL phases. यो SDL phases हाम्रो मोस्ट इम्पोर्टेन्ट हो। जति म क्वेसनहरू यहाँ राखेको छु त्यो भेरी भेरी इम्पोर्टेन्ट हो यानि बोर्ड एक्जामको लागि। ओके, अनि हजुरहरू इन्टरनेटबाट या बुकबाट इजिली खोजेर लेख्नुहोला। ओके, नेक्स्ट हाम्रो क्वेसन हो how does the system development of life cycle facilitate the efficient planning and execution of software development project, right? यो पनि मोस्ट इम्पोर्टेन्ट हो। डिफाइन SDLC अनि describe the feasibility and analysis method. यो very very most important topic हो। अब लास्ट हाम्रो कम्प्युटर साइन्स सब्जेक्टको लास्ट हाम्रो च्याप्टर हो रिसेन्ट ट्रेन्ड्स इन टेक्नोलोजी। यो हाम्रो रिसेन्ट आएको छ नि टेक्नोलोजी, त्यसको अन्तर्गत यो टपिक राखिएको छ। ओके, फर्स्टमा हाम्रो छ what is AI, application area of AI in education. AI के हो अनि यसको application of area AI in एजुकेसनमा के हो फाइदा, एआईको एजुकेसनमा फाइदा के हो त्यो हामीहरू लेख्नु छ। अनि डिफाइन रोबोटिक्स, अनि रोबोटिक्सको define and explain robotics various field such as industry and health केयरमा। Okay, अनि यसको फाइदा के के छ रोबोटको प्रयोग गरेर इन्डस्ट्री या हेल्थ केयरमा। Okay, define the term big data and IoT भनेको internet of things. Okay, define cloud computing service, यो तपाईँहरूले थाहै नै हुन्छ। एडभान्टेज अनि डिसएडभान्टेज पनि लेख्नु छ। How can minimize computer crime, explain. अनि कम्पोनेन्ट्स अफ AI, यो पनि मोस्ट इम्पोर्टेन्ट। अनि इ कमर्स डिफाइन, अनि टाइप अफ इ कमर्स, अनि बेनिफिट अफ इ कमर्स अनि limitation of e commerce. Okay, अनि लास्ट हाम्रो यो मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू छन् concept of mobile computing, feature of mobile computing and mobile computing application, अनि यसको एडभान्टेज अनि डिसएडभान्टेज। ओके, अब लास्ट हाम्रो क्वेसन छ what are the application of IoT अनि यसको एडभान्टेज अनि यसको डिसएडभान्टेज। ओके, यति थियो हाम्रो complete C language one shot revision. Okay, अनि तपाईँहरू यो भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि यो भिडियो तपाईँलाई कस्तो मन पर्यो अनि कमेन्ट गर्नु होला। ओके, अनि NEB board exam one shot रिभिजनको note download गर्नु न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा म लिङ्क दिइहाल्छु, अनि त्यहाँबाट इजिली तपाईँहरू यसको नोट डाउनलोड गर्नुहोला। ओके, अनि तपाईँहरू कमेन्ट गर्नुहुन्छ भने म कोड त्यो भिएस कोडमा लेखेको थियो त्यो पनि कोड प्रोभाइड गरिदिन्छु। ओके, अनि तपाईँहरू कमेन्ट गर्छु तब। ओके, अब यो भिडियो हजुरलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। ओके, अनि फेरि यस्तै नेक्स्ट भिडियोमा मिल्नेछ। Okay, bye.